सोमबारबाट सुरु भएको यो मेला एक महिनासम्म लाग्ने गर्छ। गढीमाई मेला हेर्न देशका विभिन्न ठाउँबाट भक्तजनहरू आउने गर्दछन् भने छिमेकी राष्ट्र भारतबाट पनि उत्तिकै संख्यामा भक्तजनहरूको भिड लाग्ने गर्छ। मेलाका लागि बरियापुरको मन्दिर आसपासका खेतमा टहराहरू निर्माण गरिएका छन् भने मन्दिर आसपासका क्षेत्रमा विभिन्न पसलहरू राखिएका छन्। हजारौं पशुको बलि दिइने यो मेलामा पशु बलि रोक्न पशु अधिकार कर्मीहरू तथा विभिन्न क्षेत्रबाट आवाज उठ्ने गरेको छ। गढीमाई मन्दिरमा पशु बलि दिने पुरानो प्रचलनलाई परिवर्तन गर्नेतर्फ सोच्नुपर्ने बुद्धिजीवीहरूको भनाइ छ। तर बलि प्रथालाई रोक्नुपर्ने सर्वत्र चर्चा भए पनि पुरानो धार्मिक परम्परा भन्दै मन्दिर व्यवस्थापन समितिले भने बलि नरोकिने प्रस्ट्याएको छ। देश विदेशबाट लाखौंको संख्यामा हिन्दू धर्मावलम्बीहरू आउने यस मन्दिरमा यो वर्ष 15,000 भन्दा बढी राँगाको बलि चढ्ने अनुमान समितिको छ। सोमबारदेखि सुरु भएको यो मेलामा मङ्सिर 11 गते पञ्चबलि दिएर बलि चढाउन सुरु गरिने मेला व्यवस्थापन समितिले जनाएको छ। मेलामा हरेक वर्ष जसो झैँ झगडा हुने भएकाले मेलालाई शान्तिपूर्ण र व्यवस्थित गर्न भन्दै मेला अवधिभर बरियापुरमा मदिरा र मासु बिक्री तथा प्रयोगमा निषेध गरिएको छ।